समस्या समाधानै गर्न तपाईँहरूको आएको जनप्रतिनिधि हो, प्रतिनिधि आयो भने तपाईँको व्यक्तिगत रूपले तपाईँको हामीले काहीँ पनि दिएको जस्तो लागेको छैन। सबैको सहमति सर्वसहमतमा तपाईँको पारित भएर टेबल ठडाएर अस्तिको दिन भएको हो। तपाईँको कोक्रोमा जन्मिएको बच्चादेखि लिएर तपाईँको 80 वर्षको बुढोसम्म तपाईँ जनप्रतिनिधि कुनै भन्दा तपाईँको यो लागू गरेर हामीले छोड्नुपर्छ, नत्र भने हाम्रो 5 नम्बर तपाईँको कहिले पनि 5 नम्बर कुनै वडा पनि अगाडि बढ्दैन। तपाईँको के जनप्रतिनिधि मात्रै भन्नुपर्ने होइन, तपाईँको दलको प्रतिनिधि छनौट गरेर हामीले तपाईँको बुद्धिजीवी छनौट गरेर हामी सम्पूर्ण तपाईँको शिवपुरी वासीले तपाईँको देख्ने ठाउँ हो त्यो तपाईँको हेर्नु। योलाई पनि तपाईँको अलिकति फोकस लिनुपर्ने छ हामीले हेर्नु। र यो ठाउँ ठाउँमा तपाईँको शिक्षादेखि शिक्षा भन्छ, शिक्षामा अलिकति पैसा तपाईँको पालिकाबाट पठाउँछ, तपाईँको बल्ल बल्ल तपाईँको पोहोर 40 लाख पठाउँदाखेरि तपाईँको यसपालि तपाईँको 45 लाख, 45 लाख पठाउँदा हामीले शिक्षकले तपाईँको छुटाउनै पऱ्यो, स्वास्थ्यलाई छुटाउनै पऱ्यो, तपाईँको हेर्नु बाटोलाई छुटाउनै पऱ्यो, तपाईँको मठ मन्दिरले तपाईँको हामीलाई धेरै समस्या छ। त्यो समस्याले त्यो 45 लाखले समस्या टार्ने तपाईँको एउटा समस्या पनि टार्न सक्दैन हामीले तपाईँको शिवपुरी 5 नम्बर वडामा ल सक्नुहुन्छ? सक्दैन। तर यसै पालि टार्ने होइन, पटक पटक आउँदाखेरि हामीले चाहिँ सदुपयोग गरेर ठाउँ ठाउँको चाहिँ तपाईँको त्यो बजेट ठाउँ ठाउँमा चाहिँ कुन सदुपयोग गर्दै कुन चाहिँ ऊ बुँदा बनाएर जाँदाखेरि चाहिँ कुन बुँदामा चाहिँ हामी अगाडि बढ्थ्यो, शिवपुरी अगाडि बढ्छ त भन्ने चाहिँ हामीले आजको चाहिँ पार्टीको प्रतिनिधि र बुद्धिजीवीको हामी चाहिँ यहाँ एक ठाउँमा भेला भएर चाहिँ एउटा सल्लाह सङ्कलन लिन लाग्यो तपाईँको। अनि योभन्दा अगाडिको आज सुनाइ हाम्रो 80 सालको सुनाइ कस्तो छ त? तपाईँहरूले चित्त बुझ्नु भएको छ कि छैन? वडाको तपाईँको भइभरि आउने पैसा कहाँ पुग्यो तपाईँहरूले खोज्ने हो फेरि, यो मैले भन्ने त होइन, मैले भनिहालेँ। तर तपाईँहरूको हावाबजारले वडा सदस्य र वडा अध्यक्ष मिलेर तपाईँको न भित्रभित्रै आफ्नो आफ्नो घरमा लगेर हाल्यो, न आफ्नो चाहेको व्यक्तिले दियो हेर्नु होइन। अनि कहीँ फ्रिज गएको बजेट तपाईँ कहीँ तानतुन गऱ्यो। यो चाहिँ तपाईँहरूलाई पनि तपाईँको हामी त त्यत्तिकै आफूले गरेको कामलाई तपाईँको हामी राम्रो छौँ भने हाम्रो पनि टुटीफुटी होला, त्यो चाहिँ हजुरले खोजिदिनु पऱ्यो। त्यो खोज्दै गएको क्रमसँग चाहिँ तपाईँको भोलिको दिनलाई सचेत, म सचेत, हजुरहरू सचेत, सम्पूर्ण तपाईँको सचेत हुन्छ क्या तपाईँको। त्यो भन्नाले मलाई चाहिँ एकदम खुसी लाग्छ। यो आज बुद्धिजीवी आइपुग्यो, समाजसेवीहरू सबै आइपुग्नु भयो, स्कुलको प्रहरीहरू आइपुग्नु भयो, वडा सदस्य अध्यक्ष बस्नुभयो। तर के हो कसो यो सब सम्पूर्ण तपाईँ सर्लक्क देख्नु पायो भने मैले पनि नबुझेको कुरो बुझ्नु पाउँछ, हजुरहरू पनि बुझ्नु पाएँ मैले। हामीले सदुपयोग गर्नु मान्छेलाई कुन चिजलाई निरन्तर लिनु पऱ्यो, बाटोलाई लिनु पऱ्यो, खानपानले लिनु पऱ्यो, कुनै वन्यजन्तुले नियन्त्रण अब धेरै उ भइरहेको छ भने त्यसलाई लिनु पऱ्यो हेर्नु होइन। आयो हरेक बुद्ध बनाएर हामी 1 लाख 2 लाखको तपाईँको बुद्ध बनाएर त्योलाई तपाईँको छरेर कनिका नबनाउनु पाउँ, सकेसम्म राम्रो योजना बनाएर राम्रो तर्जुब तालले चाहिँ हामी जाउँ, दिगो तालले तपाईँको हेर्नु। हाम्रो हालको 5 तपाईँको सापिक चाहिँ तपाईँको 1 देखि 9 सम्म चाहिँ तपाईँको 9 वटा हुन्छ। 9 वटामा चाहिँ तपाईँको सबै वडाले चाहिरहेकै हुन्छ, जनप्रतिनिधि सबैको लागि आएको नै हो। त्यसको बारेमा चाहिँ तपाईँको हामीले त्यस्तो छरेर होइन, एकदम दिगो तालले राम्रो तालले त्यो क्वालिटी काम क्वालिटी भएको छ कि छैन त भन्ने एउटा स्वभाव लिएर अगाडि बढ्नुपर्छ भन्ने।
कुलुलाई त्यहीँ कुलुलाई अनि एउटा यतै यहीँ जानकी मावि यहीँ छेउमा एउटा सडकको वाललाई हालिदिएको छ त्यो र डाँडकटोरी तर्केबानी सडक स्तरबन्दी डी चौतारो मुलबारी ढुङ्गा सोलिङ त्यो पनि 2 लाख हो। अनि त्यसपछि बच्चला हुँदै लामा टोल सडक स्तरबन्दी त्यो पनि सम्बन्ध भइसकेको छ। वडा नम्बर 5 मोटर बाटो सरसफाइ त्यसको पनि सम्बन्ध भयो। अनि त्यसपछि डाँडखोला मनगरी बिमिरे फाँट सिन्ज्याइ त्यो पनि सही भइसकेको छ। अनि भोटासे खोला मनगरी बिर्ता टोल सिन्ज्याइ त्यो पनि भइसकेको छ। सिन्ज्याइ पाइप खरिद त्यो पनि भइसकेको छ। आगे सिम मन गरी पन्डिल टोल झिल्के टोल खानेपानी भने त्यसको 1.5 लाख थियो, त्यो पैसा पनि अर्को ठाउँमा तानेर हालेको छ, पैसा फ्रिज गएको छैन। र कानले खानेपानी योजना जम्मा 5-6 घर थियो, एक घर एक घर एक धारा त्यो सम्बन्ध भइसकेको छ। र टिम्बुलक भनेर एउटा सेरो बगरा गुरु के अरे जुन्दोको लागि भनेर चाहिँ एउटा माग्नु आएको थियो, त्यो पनि अन्द्रे सोचमा रहेछ। त्यसको चाहिँ पैसा हामीले एक ठाउँमा ल्याएर यहाँ सडकमा हालिदिएको छ हेर्नु। अनि जानकी माविमा हामीले त्यही बच्चाहरूको लागि इत्यादि भनौँ एउटा चाहिँ त्यही प्रोत्साहन भएर हामीले 1 लाख रुपियाँ हालिदिएको छ। महाकाली स्वास्थ्य चौकी औखति खरिदको लागि 40,000 त्यो गरिदिएको छ। र अनि कुण्डलादेखि रिचौतार यसको पैसा तानेर चाहिँ अब त्यहाँ 40 लाख मध्येको पनि यहाँ सिलिङहरू छ। कुनैमा चाहिँ फेरि काम भइसकेको छ। गाउँ कुखुरे गाउँघर क्लिनिकको पनि त्यो पनि भइसकेको छ। यो चाहिँ साझेदारी पालिका र वडाबाट हालेको, त्यहाँ पनि साझेदारी यो पनि भइसकेको छ। र हाम्रो यो 50% चाहिँ यो अनुदानमा चाहिँ टोनेलाई राखेको थियो, हामीले 90,000 राखेको थियो, फेरि साथीभाइको 90,000 आयो। यसको पनि सबै 50% को त्यो पनि भइसक्यो, टोनेला कार्यक्रममै वितरण भइसकेको छ। अनि अनुदान खानेपानीको पाइप पनि वितरण भइसकेको छ। र सिँचाइको पाइप पनि भनौँ न, उहाँहरूले भन्नुभएको जस्तै अलि चाहिने मान्छे मात्रै आउँदो रहेछ, नचाहिने मान्छे नआउने रहेछ। हो त्यो पनि धेरै आवश्यक भएको मान्छेले त्यो लगिसकेको छ, त्यो पनि भइसक्यो। राष्ट्रिय परिचयपत्र सङ्कलन हामी 24 दिनमा हामीले 1475 जनाले चाहिँ यहाँबाट चाहिँ सुविधा ल्याएको छ 24 दिनमा। र अरू अरू वडाहरूमा भन्नुहुन्थ्यो हाम्रो त जम्मा कति 500 चन्जुन भन्थ्यो, हाम्रो 1475ले भएको, हामी सबभन्दा पहिलो भएको छ यो उसमा पनि। तर खर्चको विवरणमा हामी कहीँ भएको छ, अन्त ठाउँमा 1 लाख चन्जुन भएको छ भने हामीले जम्मा 75,000मा चाहिँ हामीले वडा सदस्यहरू अरू सबै आफ्नै घरमा खाजा आफ्नै उसमा खाने, उहाँलाई मात्रै चाहिँदो मात्रै उ गरेर चाहिँ हामीले त्यसमा पनि खर्च कमी गरेका छ। भतुटार खानेपानी एक घर एक धारा त्यो पालिएबाट 7 लाखको त्यो पनि सम्बन्ध भएको छ, 34वटा धारा सम्बन्ध भएको छ। र ब्यासीथोक योजना त्यो एउटा चाहिँ संस्था बाटो, त्यो संस्थाले हाम्रै वडाबाट पनि 50,000 रुपियाँ हालिरहेको छ। अनि साझेदार उहाँ 13 लाख जतिको रोपरमा 55वटा धारा त्यो पनि सम्बन्ध भइसकेको छ। अनि महाकालीको बर्थिङ सेन्टरको लागि अब उसको पनि एउटा देउजाको घर चुरोबोडे सिलामी फाट सिँचाइ यो पनि सम्बन्ध भइसकेको छ, यो 10 लाख हो। गारे खोला सिलामी फाट सोती सिँचाइ यो 10 लाखको यो पनि सम्बन्ध भइसकेको रहेछ, सब सम्बन्ध भइसक्यो। सिलामी गारे जोड्ने पुल यो चाहिँ पालिको स्तरको पालिको बाटो गारे सिलामीको लागि चाहिँ भनौँ यो सानो एउटा फर्के पुल थापिएको थियो। यो चाहिँ बच्चाहरूको लागि भनौँ हाम्रो नारायण सरहरू यहाँ भएको जतिले चाहिँ यो चाहिँ चह्यो गारेको साथीहरूले पनि त्यो एउटा पनि प्रदेशबाटै हो। यो यसको 10 लाख। माथिल्लो घ्याङ खानेपानी ट्याङ्कीको लागि भनौँ एक घर एक धारा त्यसको लागि पनि 10 लाख। यो हाम्रो पशुपन्छी भवन भन्ने चाहिँ यहीँ उहाँहरूले नै गुनासो गर्नु भइरहेछ, यो प्रदेश सरकारबाटै हो। यो पनि हाम्रो 2 करोड 50 लाखको चाहिँ भवन अब सम्बन्ध सुरु भइसकेको छ। हिजो आएर यहाँ मेटरको लागि पनि सेवा लागि मेटर जडान गरेर उनीहरूले अब जिम्मा दिने चाहिँ पालिकाले जिम्मा दिने उसमा पुगेको छ, त्यो पनि भइसकेको छ। र कल्लेरी सामुदायिक भवन 20 लाखको त्यो पनि भइसकेको छ। अनि घले सामुदायिक भवन 20 लाखको त्यो पनि भइसकेको छ। र खाने खर्क ज्योब्राङ सडकको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले चाहिँ राम्रो उहाँ त्यो बेलामा उहाँले दुःख पाउनुभयो, आफ्नै आमा कारणले गर्दा हरेक दुःख गरेर चाहिँ उहाँले छिचल्नुभयो। अझ लाउन पनि भन्नु चाहन्छु म, यो पुरातत्व विभागबाट आएको तल्लो घ्याङ गुम्प पुरातत्व विभागबाट यो पनि सम्बन्ध भइसकेको छ।
तर वडाको चाहिँ नि वडा परिषदमा चाहिँ यसो चाहिँ अलिकति चाहिँ नि हामीलाई पनि सल्लाह सुझाव चाहिँ हुनुपर्ने भन्ने चाहिँ मेरो विचार चाहिँ यस्तो लाग्यो।
झ्याल ढोकाहरू सबै मर्मत गर्नुपर्नेछ, सिलिङहरू मर्मत गर्नुपर्नेछ, लडेर गएको ठाउँमा पर्खाल लगाएको ठाउँतिर केही घेराबारहरू पनि गर्नुपर्नेछ, उहाँलाई सहज हुने थियो। यो जटिल परिस्थितिमा पनि थोरै साधनले असीमित आवश्यकतालाई पनि लगभग लगभग जनताको चित्त बुझ्दो हिसाबबाट काम भइरहेको मैले देखेको छु।
धेरै परिरहेको देखिन्छ। बजेट यत्रो थुप्रो पऱ्यो फलाना ठाउँमा भन्यो, पछि खन्दै जाँदाखेरि बाटो बढाउँदाखेरि यताबाट एक बकेट खन्ने यता हाल्ने गर्दाखेरि ठुलै देखिँदो रहेछ पहिला, भलाएर पानी परिसकेपछि त त्यो बाटो जस्ता तस्तै पहिला पहिला बरु हिँड्न सकिने बाटोमा पनि पछि हिँड्न नसकिने भइरहेछ।
कम भएर अनि अरू वडामा यो 6 नम्बरमा पनि व्यवस्था भइसक्यो। वडामा छुट्टै कुर्सी टेबल दराज दिएर प्रचार प्रचारको लागि अलिक व्यवस्थित बनाउनु भएको छ। अब 5मा चाहिँ खासै त्यस्तो केही भएको छैन। अब त्यो पनि व्यवस्था हुन्छ कि यो वर्ष।
अब जस्तै गत वर्ष पैसा आयो, हामीले खर्च गऱ्यौँ, म ढिला आएँ अथवा अगाडि भएको थियो अथवा हुन बाँकी छ, यति आएको थियो, यति चाहिँ हामीले यसरी खर्च गऱ्यौँ भनेर सुन्न पनि पाइयो भने अझ राम्रो हुन्छ।
यो कृषि लोकमार्ग हो, यो बाटो खोल्ने काम गर्नु पर्यो यो अहिलेको हाम्रो जनप्रतिनिधिहरू भएर। अनि हाम्रो चाहिँ लगभग लगभग 1 लाख बराबरको पाइप तपाईँहरूले पाइप किनिदिनु भए पनि पैसा दिए पनि 1 लाख रुपियाँको चाहिँ हिसाब पारिदिनु होला। हाम्रो
सरकारले बनाइदिएको छ भवन, आवश्यकता केही पनि छैन, टिचरलाई सरकारले तलब दिएको छ भन्ने सवाल मनमा राखेर कदापि यो नसोचिदिनु होला, केही न केही त गर्नुपर्ने आवश्यकता छ।
भल कटाउँदा कटाउँदा पनि नागेर गएर खाल्डा भएपछि र हेल्थ पोस्ट जाने बाटै अहिले चाहिँ छिन्न छिन्न लागेको अवस्था पनि छ, त्यसलाई पनि समाधान गर्नुपर्छ लाग्छ। र चाहिँ हाम्रो सधैँ हामीलाई चाहिँ अब एउटा स्वयंसेवक रूपमा खटिनुपर्ने जुन स्वयंसेविका दिदीहरू हुनुहुन्छ उहाँलाई वडा कार्यालयबाट चाहिँ गत यो यस वर्षमा चाहिँ जुन बजेट विनियोजन भएको थियो त्यसले गर्दाखेरि हाम्रो नियमित रूपमा मासिक मिटिङ बस्ने, रिपोर्ट आउने र रेकर्डिङ रिपोर्टिङमा अहिले हामी चाहिँ अलिकति चाहिँ धेरै नै फड्को मारेको अवस्था छ। त्यसलाई पनि निरन्तरता भइरहेकोलाई चाहिँ निरन्तरता र चाहिँ हेल्थ पोस्ट व्यवस्थापनको लागि रकम विनियोजन र चाहिँ मुख्य गरी भनेको हाम्रो बर्थिङ सेन्टरको लागि अति आवश्यक भनेको सोलर हामीसँग छ, इन्भर्टर हाम्रो बिग्रेको छ र इन्भर्टर बनाउन सक्यो भनेदेखि हामी 24 घन्टा बर्थिङ सेन्टरलाई काम गर्न सजिलो हुन्छ। यदि इन्भर्टर गरिएको छ भनेदेखि औषधि खरिदलाई जुन सम्बोधन भएको थियो हामीले कुनै पनि औषधि खाँचो गरेनौँ। पछि।
भोलि ज्यान बच्चाहरूको ज्यान जोखिम हुनसक्छ। त्यो भयो भने यसको जिम्मेवारी हेडमास्टरले गरेन अथवा सरले गरेन यताउता भन्ने कुरो पनि नहोला। र हाम्रो प्रेमबहादुरजीले के पनि भन्नुभएको छ भने म मासमै भन्छु, यदि कतैबाट घेराबारको सरसहयोग आउने स्थिति आएछ भने म चार ट्रिफर ढुङ्गा र एक ट्रिफर बालुवा चाहिँ म सहयोग गरिदिन्छु मेरो व्यक्तिगत तर्फबाट। त्यसपछि नपुग भएको ठाउँमा के के गर्नुपर्छ भन्ने कुरो भइसकेपछि उहाँले त्यति जानकारी गर्नुभयो। ल उहाँले यसो भन्नुभएको छ के गर्ने भने मैले वडा अध्यक्षलाई पनि जानकारी गराएँ। त्यसपछि गाउँपालिकामा पनि जाउँ त एउटा निवेदन लिएर भनेर उहाँ र म दुईजना गाउँपालिका पनि गयौँ, गाउँपालिकामा पनि राख्यौँ र उहाँलाई पनि एउटा निवेदन दिएको छु। र मैले इस्टिमेट गर्दा जम्मा 2,72,000को तारजाली यताउताको कुरो आइरहेछ।
यहाँ वडाबाट चाहिँ मलाई अलिकता तपाईँको त्यहाँ बुट्टा भर्नुलाई हेरिदिनुहुन्छ कि भनेर अब यसो आशा गरेको छु मैले।
जना चाहिँ बाबुआमै नभएका विद्यार्थी र 13 जना चाहिँ अत्यन्त विपन्न, जसको एउटा पाटो छैन, कमाई गर्ने मान्छे छैन, त्यस्तो विद्यार्थी रहेछ। अनि यो चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ निरन्तर दिन पाए के होला? वडा छात्रवृत्ति कार्यक्रम भन्नुहोस्, बरु तपाईँहरू नै हामी यो मान्छेलाई दिन आँटेका छौँ भनेपछि त्यो रकम तपाईँहरूबाट वितरण गरिदिनु भयो भने बेस हुन्छ।
बनायो, यो भवन बनायो ललिता, तर यो बुढाखाडा गर्भवती बालबच्चालाई मार्ने भयो नि त तिमीले यो खौला हालेर, हामी त आउनै नसक्ने भयौँ भन्ने ठुलो समस्या छ। यो मैले एकदमै देख्नु भएको छ, सरहरू जानु भएको छ, यो वडा अध्यक्षले देख्नु भएको छ, सबै सदस्यहरूले।
आधारभूत स्कुलको अझै ग्राउन्ड चाहिँ अलि स्कुल माथि भयो, कान्ला ठुलो भयो, बच्चाहरू सानसाना, त्यसको लागि चाहिँ त्यो तारजालीहरू चाहिँ एकदम आवश्यकता देखियो। एउटा बच्चा घचरक्क त्यहाँ लडेर मऱ्यो भने, खुट्टा भाँच्यो भने नि धेरै चाहिँ जोखिम छ।
सिद्धिन लाग्यो। व्यक्तिले पैसा कमायो, ढुङ्गा ल्यायो वडामा बाटोमा युज गरियो होइन त। अब अहिले त्यो बाटो माथिको ठाडो भल आएर त्यो पथरो जम्मै फिँजिएको छ। खोल्सा साबित ठाडा नझरेर बाटबाटै आएको छ, पखराबाट बगेको छ कोही। त्यो चाहिँ निजी बाटो भने नि भयो, हाम्रो व्यक्तिले खने बाटो त्यो सरकारी बजेट भने एक पैसा परेको छैन त्यसमा। त्यो बाटोमा निजी बाटो हाम्रो ज्यान जाला जान्छ क्यारे भने जस्तो चाहिँ त्यो पर्खाललाई मान्छे हिँड्ने बाटो छैन त्यहाँ त्यो ठाउँमा। त्यसरी बाटो खनाने ठाउँमा अहिले व्यक्तिले ढुङ्गा बेच्यो, ढुङ्गा यहाँ आयो वडामा बाटोमा होइन। अब त्यो निजीको त्यो बाटोमा चाहिँ नि पुरै अहिले खोलामा चाहिँ त्यो पर्खाल लानै लागिसकेको छ।